हेलो फ्रेन्ड्स, जय नेपाल। तपाईहरु समक्ष आज हामी क्लास 12 को मेकानिक्स सिम्पल हार्मोनिक मोसन हैन, that we also called it periodic motion chapter लिएर तपाईहरु समक्ष चाहिँ उपस्थित भएको छु। सो ढिलो नगरिकन हामी चाहिँ के गर्छौँ भने सिम्पल हार्मोनिक मोसन च्याप्टर चाहिँ सुरु गर्छौँ। सो सबभन्दा पहिलो कुरो त के हुनु पर्यो भने सिम्पल हार्मोनिक मोसनलाई हामी के भन्न सक्छौँ, पेरियोडिक मोसन पनि भन्न सकिन्छ है। सिम्पल हार्मोनिक मोसनलाई हामी के भन्न सक्छौँ, पेरियोडिक मोसन। जहाँ पेरियोडिक मोसनमा चाहिँ के हुन्छ भने हैन, पेरियोडिक मोसनमा चाहिँ के हुन्छन् भने डिस्प्लेसमेन्ट है, एक्सेलरेसन चाहिँ के हुन्छ भने डाइरेक्टली डिस्प्लेसमेन्ट माथि चाहिँ के हुन्छ तपाईको डिपेन्डेन्ट हुन्छन् है। अथवा पेरियोडिक मोसन मतलब एक प्रकारले यो भनौँ कि जुन तरिकाले हैन पार्टिकल्सहरू मुभ गरेर आउँछ नि, त्यो चाहिँ के हुन्छ भने रिपिटेड भइरहेको हुन्छ। त्यो मोसन चाहिँ के भइरहेको हुन्छ तपाईको रिपिटेडली भइरहेको हुन्छ है। र त्यसमा चाहिँ हामी के भन्न सक्छौँ भने यदि म्याथमेटिकली भन्नु पर्यो भने एक्सेलरेसन चाहिँ तपाईको के हुन्छ भने एक्सेलरेसन चाहिँ डाइरेक्टली के हुन्छ भने डिस्प्लेसमेन्ट माथि है, डिस्प्लेसमेन्टमा चाहिँ के हुन्छ भने डिपेन्डेन्ट चाहिँ हुन्छन्, ठिक छ। त कुनै पनि बडीको यदि मोसन हैन एउटै प्याटर्नको छ भने है, सिम्पल कुरा यो बुझौँ कि कुनै पनि बडीको मोसन यदि हैन एउटै प्याटर्नको मोसन छ भने त्यसलाई हामी के भन्न सक्छौँ भने सिम्पल हार्मोनिक मोसन। जस्तो कि एउटा इक्जाम्पल यदि हामी लिन्छौँ भने तपाईँ एउटा चाहिँ के गर्नुहोस्, एउटा धागोमा कुनै पनि चिज चाहिँ के गर्नुहोस् बाँधेर अनि त्यसलाई के गरिदिनुहोस्, झुन्ड्याइदिनुहोस्। अनि यसलाई चाहिँ हामी हैन यदि हामी पेन्डुलम, यो त पेन्डुलमकै इक्जाम्पल छ हो कि होइन, सो पेन्डुलम छ यो। र पेन्डुलमलाई यदि हामी हैन यहाँ हैन जति माथि लिएर जान्छौँ हामी त्यत्तिकै जोडले चाहिँ आउँछ हो कि होइन। जति हामी यसलाई हैन टाढा लगेर अथवा हामी बच्चा हुँदाखेरि चाहिँ हैन बगैँचामा गएर चाहिँ आँपको बगैँचाहरूमा अथवा दसैँमा पिङ खेल्छौँ हामी, हो कि होइन। त जति पछाडि हामी सार्यौँ हो कि होइन, जति कुनै वस्तुलाई हामी पछाडि सार्यौँ र त्यसलाई हामी यदि रिलिज गर्यौँ भने त्यत्तिकै स्पिडले के हुन्छ, त्यत्तिकै स्पिडले तपाईँको त्यो चाहिँ अगाडि चाहिँ मुभमेन्ट भइरहेको हुन्छ है। अब जस्तो कि यही छ ल है, अब यसमा चाहिँ अब हामीलाई एउटा लामो धागो चाहिँ चाहिन्छ। ल अब लामो धागो अब कहाँबाट ल्याउने है। ल यसलाई चाहिँ हामी के गरौँ, यसलाई चाहिँ हामी एकछिनको लागि, ल एकछिनको लागि हामी यसलाई चाहिँ हैन, अब पहिलादेखि आइडिया नै आएन। ल त्यसपछि यसलाई चाहिँ हामी के गरौँ, यसलाई चाहिँ मैले यसरी गरेँ, ठिक छ। ल यो पनि तपाईँको के भयो, पेन्डुलम जस्तो भयो हो कि होइन। अब जस्तो कि यसरी यदि तपाईँले गर्नुभयो भने के हुन्छ, ल बिस्तारै भयो, बिस्तारै भयो कि भएन, यो रिपिटेडली आफ्नो मोसनलाई के गरिरहेछन् भने रिपिटेडली रिपिट गरिरहेछन्। तर र यदि यसलाई मैले धेरै निकै टाढाबाट यदि गरेँ भने हेर्नुहोस् यसको एक्सेलरेसन के भयो, यसको स्पिड के भयो, धेरै भयो। कसैको टाउकोमा हैन यति मात्रै डिस्प्लेसमेन्ट गरेर यति मात्रै यसलाई साइड हैन उचालेर यसरी हिर्काउनु र कसैलाई यसरी गरेर यसरी हिर्काउनु, धेरै चोट कति बेला लाग्छ तपाईँको, जति माथि लिएर गयो त्यति हैन त्यो चाहिँ के हुन्छ भने त्यति एक्सेलरेट हुन्छ। यसैलाई हामी के भन्न सक्छौँ, पिरियोडिक मोसन, जसको मोसन चाहिँ के हुन्छ तपाईँको, जसको मोसन चाहिँ के हुन्छ भने तपाईँको रिपिटेड हैन, त्यस्तो चाहिँ त्यसको प्याटर्न चाहिँ के हुन्छ भने एउटै प्याटर्नको मोसन हुन्छ, त्यसलाई हामी के भन्छौँ, सिम्पल हार्मोनिक मोसन। अरू अरू इक्जाम्पल पनि के छ, अरू अरू इक्जाम्पल अब हामी यसको एप्लिकेसन्सहरूमा चाहिँ पढ्छौँ हैन, नेक्स्ट भिडियोहरूमा चाहिँ म तपाईँहरू समक्ष लिएर उपस्थित हुनेछु। सो यदि अर्को इक्जाम्पल के छ, कुनै स्प्रिङ छ, स्प्रिङमा के गरौँ हामी, कुनै बडी चाहिँ यसरी चाहिँ के गरिदिउँ, एट्याच गरौँ र यो बडीलाई यदि हामी अगाडि तानेर यदि छोडिदियौँ भने के हुन्छ, यो हैन यो चाहिँ के हुन्छ भने स्ट्रेच हुन्छ, तान्ने बेला यसमा पोटेन्सियल इनर्जी स्टोर भयो, छोड्यो भने यो चाहिँ के हुन्छ भने कन्ट्र्याक्ट हुन्छ, फेरि यता जान्छ, फेरि पछाडि जान्छ, फेरि। सो यो चाहिँ के भयो तपाईँको टु एन्ड फ्रो मोसन है, वेभको जस्तो चाहिँ के हुन्छ भने जेनेरेट हुन्छ। त्यस्तै अर्को इक्जाम्पल पनि हामी के लिन सक्छौँ कि यसरी कुनै मानव स्प्रिङ छ र यसमा यदि कुनै बडी अब्जेक्ट हैन लाई ह्याङ गर अनि त्यसपछि यसलाई तलसम्म अलिकति तन्काएर छोड्यो भने के हुन्छ भने यो तल माथि चाहिँ हुन्छ, right. So this types of motion जसको चाहिँ के छ भने प्याटर्न चाहिँ के छ भने एउटै खाले हुन्छ, त्यसलाई के भन्न सक्छौँ हामी, पिरियोडिक मोसन हो कि होइन है? किनभने that motion get repeatedly हैन, same pattern after some period of time. त्यसैले त त्यसलाई भन्यो के पिरियोडिक मोसन। पिरियोडिक मोसन मतलब केही पिरियड पछि, केही समयपछि त्यो चाहिँ के हुन्छ भने त्यो प्याटर्न फेरि दोहोरिन्छ है। र साइन्टिफिकली म्याथमेटिकली यदि हामीलाई भन्नु पर्यो भने यस्तो मोसन जुन चाहिँ के छ भने जसको एक्सेलरेसन चाहिँ डाइरेक्टली के माथि डिपेन्डेन्ट छन् हैन, एउटा लजिक लिनु पर्यो भने हैन, एउटा लजिक अथवा पर्फेक्टली यदि डेफिनेसन दिनु पर्यो भने यस्तो मोसन जसको एक्सेलरेसन चाहिँ के माथि डिपेन्ड छ तपाईँको डिस्प्लेसमेन्ट माथि डिपेन्ड छ भने that we call it what simple harmonic motion है। So what you mean by simple harmonic motion? Simple harmonic motion is the to and fro periodic motion of a body about a mean position. मतलब एउटा पोजिसनको रिफरेन्समा चाहिँ के हुन्छ भने हैन रिपिटेडली भइरहेको हुन्छ है, to and fro periodic motion. Periodic motion मतलब के भयो? रिपिटेडली त्यो प्याटर्न चाहिँ दोहोरिरहेको हुन्छ। के को रिस्पेक्टमा? मिन पोजिसन, जहाँ चाहिँ के छ where acceleration is directly proportional to the displacement and directed towards the mean position. अब तपाईलाई कन्फ्युज के गर्यो तपाईको मिन पोजिसन। मिन पोजिसन मतलब के छ? जस्तो कि टु एन्ड फ्रो छ त बिचमा के होला एउटा मिन पोजिसन होला। जस्तो कि यो स्प्रिङमा तपाईको यो के भयो मिन पोजिसन, किनभने यो बडीलाई यदि मैले तन्काएँ भने यसमा के आउँछ तपाईको पोटेन्सियल इनर्जी स्टोर्ड भयो। त मैले तन्काएँ भने यसमा पोटेन्सियल इनर्जी स्टोर्ड भयो, रिलिज गर्ने बित्तिकै छोड्ने बित्तिकै यो चाहिँ के आउन खोज्छ रे यहाँ मिन पोजिसनमा आउन खोज्छ। तर यसको काइनेटिक इनर्जीको कारण यो चाहिँ के हुन्छ भने यो स्प्रिङ चाहिँ के हुन्छ भने अझ यो खुम्चेर यहाँसम्म यो अब्जेक्टलाई ल्याउन सक्छ, ओके ल्याइदिन्छ, यहाँसम्म चाहिँ ल्याइदिन्छ, राइट। फेरि यो के भयो यसमा चाहिँ फेरि पोटेन्सियल इनर्जी स्टोर भयो, फेरि त्यो चाहिँ के हुन्छ भने मिन पोजिसनमा जान खोजिरहेको हुन्छ कि आफ्नो ओरिजिनल पोजिसनमा। तर जाने बेलामा यसको चाहिँ के हुन्छ भने यसको काइनेटिक इनर्जी हैन धेरै भएको हुनाले यो चाहिँ के हुन्छ अझ अगाडिसम्म गइसक्छ। त यो दुईटा हैन यो ए र बीले के जहिले पनि के प्रयास गरेर आउँछ कि म यो मिन पोजिसनमा चाहिँ कसरी बस्न सक्छु, जुन चाहिँ उसको स्टेबल स्टेट हो। सो मिन पोजिसनलाई हामी के भन्न सक्छौँ एक प्रकारले यसको स्टेबल स्टेट, जहाँ चाहिँ के छ भने स्टेबिलिटी त्यसले गेन गर्न सक्छ है। जस्तो कि अब हामी किन पढ्छौँ, हामी किन जागिर गर्छौँ, हामी किन स्टडी गरिराख्नु भएको छ तपाईँहरू, ताकि भोलिको दिनमा तपाईँहरूलाई गाह्रो नहोस्, हो कि होइन? स्टेबिलिटी पाउन सकोस् होइन, राम्रो आम्दानी होस् होइन, जेसुकै राम्ररी आम्दानी होस्, अनि त्यसपछि चाहिँ होइन आफ्नो क्रिएटिभिटी गर्न सकौँ। त्यही त मान्छेको एउटा सबभन्दा ठुलो सपना हुन्छ। त्यस्तै यो चाहिँ के छ भने यो मिन पोजिसन भयो, यो चाहिँ के भयो तपाईँको मिन पोजिसन भयो। त्यस्तै यो स्प्रिङमा के छ यो तपाईँको मिन पोजिसन भयो है। अब तन्काएपछि यो यहाँ आयो, यसमा पोटेन्सियल इनर्जी स्टोर्ड हुन्छ, हो कि होइन? किनभने हामी वर्क डन गर्यौँ नि त यो फेरि माथि जान खोजिरहेको हुन्छ, तर माथि जाने क्रममा यहाँ रुक्दैन, काइनेटिक इनर्जीको कारण मोसनको कारण चाहिँ के हुन्छ भने यो माथि गइसकेको हुन्छ, हो कि होइन? फेरि यो के हुन्छ तपाईँको फेरि तलतिर आउन खोज्छ आफ्नो मिन पोजिसनमा, तर त्यही फेरि हैन धेरै स्पिडमा गाडी यदि ठाम झ्याप्पै यदि तपाईँ एउटा ठाउँमा रोक्न खोज्नुभयो भने त्यहाँ त रुक्दैन नि, रुक्छ अलि अगाडि गएर रुक्छ। त्यस्तै यहाँ भइरहेछ कि यो तल तान्दाखेरि माथि जान खोज्छ, माथि आउँदाखेरि फेरि तल आउन खोज्छ, स्टेबिलिटी गेन गर्न खोजिरहेछ। त माथि जाँदाखेरि फेरि तल आउँछ, किन? ग्राभिटीको कारण, हो कि होइन? अनि यहाँ चाहिँ ग्राभिटीले तन्कायो, यसमा पोटेन्सियल इनर्जी स्टोर हुन्छ, फेरि त्यो माथि जान खोज्छ। त त्यस्तो चाहिँ के हुन्छ भने ओ my God sorry, यो चाहिँ के हुन्छ भने भाइब्रेसन चाहिँ गरिरहेको हुन्छ। त यो तपाईँको के भयो यसको लागि मिन पोजिसन। अब पेन्डुलमको कुरा गर्नुहुन्छ, पेन्डुलम कहाँ स्टेबल छ? यो पोजिसनमा स्टेबल छ। तर जति बेला हामी जबरजस्ती यसलाई यहाँसम्म हैन ए पोजिसनमा ल्याउँछौँ, यसमा के स्टोर्ड भयो तपाईँको पोटेन्सियल इनर्जी स्टोर्ड भयो। किनभने यसलाई यदि ग्राउन्डसँग यदि तपाईँ हैन कम्पेयर गर्नुहुन्छ भने यो हाइट यति यसले के गर्यो, यो हाइट एच माथि गयो कि गएन? यसमा के भयो तपाईँ यहाँदेखि यहाँ सार्नुभयो भने ए पोजिसनमा यो चाहिँ के भयो तपाईँको हाइट एच माथि गयो, माथि जाने बित्तिकै यो के भयो यसमा पोटेन्सियल इनर्जी स्टोर्ड भयो, हो कि होइन? पोटेन्सियल इनर्जीको फर्मुला हामी के पढेका छौँ एमजिएच है। त यो चाहिँ पोटेन्सियल इनर्जी स्टोर्ड भयो, यसलाई रिलिज गरेपछि यो के हुन्छ ग्राभिटीले यसलाई तान्न खोज्छ तल, तर यो हैन यो धागोमा झुन्डेको हुनाले यो के हुन्छ भने यो सकेसम्म ग्राउन्ड लेभलमा आउन खोज्छ, तर यसको काइनेटिक इनर्जीको कारण के हुन्छ भने यो यहाँ रुक्न सक्दैन, किनभने ब्रेक छैन, हावामा ब्रेक लाग्दैन। त यहाँ चाहिँ के हुन्छ भने यो यहाँ आउँछ, हो कि होइन? हावामा ब्रेक लाग्छ, प्लेनमा लाग्छ है, त्यो छुट्टै मेकानिजम हो। यो चाहिँ एउटा बबको कुरा गरिरहेको छौँ हामी कि कुनै चिज यदि होइन, कुनै चिज यदि हामी ह्याङ गरेर यसरी पेन्डुलम जस्तो गरिरहेको छौँ भने त्यसले चाहिँ ब्रेक लगाउन सक्दैन। त यो काइनेटिक इनर्जीको कारण माथि गयो, फेरि यो चाहिँ के हुन्छ भने आफ्नो यो पोजिसनमा आउन खोज्छ, तर काइनेटिक इनर्जीको कारण यहाँ जान्छ। त यो चाहिँ के भयो? रिपिटेड मोसन भयो, हो कि होइन? सेम प्याटर्न भयो। त्यही भएर यसको लागि यो तपाईँको के भयो? Mean position. So what you mean by the simple harmonic motion? जहाँ चाहिँ अब्जेक्ट चाहिँ के हुन्छ भने जहिले पनि उसको इन्टेन्सन के हुन्छ, म मिन पोजिसनमा कसरी जान सक्छु, र जहाँ चाहिँ acceleration is directly proportional upon के छ तपाईँको डिस्प्लेसमेन्ट हुन्छ है। जहाँ चाहिँ acceleration is directly proportional upon what? Displacement. यसलाई के भनिदिन्छौँ हामी? यसलाई भनिदिन्छौँ हामी सिम्पल हार्मोनिक मोसन। जस्तो कि है, ल अब चाहिँ बाँकी सिम्पल हार्मोनिक मोसनको चाहिँ हामी इक्जाम्पलहरू, त्यसको एप्लिकेसन्सहरू गर्दाखेरि चाहिँ हामी त्यहाँ पढौँला, हो कि होइन? ओभरअल हामी के बुझिसक्यौँ भने सिम्पल हार्मोनिक मतलब रिपिटेडली मोसन है, त्यो एउटा प्याटर्न हुन्छ जहाँ चाहिँ दुईटा चिज याद गरेर राख्नुहोस् कि त्यो अब्जेक्ट जहिले पनि मिन पोजिसनमा आउन खोज्छ र त्यो अब्जेक्ट चाहिँ के हुन्छ भने त्यसको एक्सलरेसन चाहिँ के माथि डिपेन्ड हुन्छ तपाईँको कति डिस्प्लेसमेन्ट हामी गर्यो। भर्खर झुन्ड्याएर मैले चाहिँ के गरेँ तपाईँलाई इक्जाम्पल दिएँ। अब यो मोसनमा चाहिँ के हुन्छ भने पिरियोडिक मोसनमा एक प्रकारले रिपिटेडली एउटा प्याटर्न हुन्छ। जस्तो कि अब हामी एउटा अहिले हामी म्याथ पढिरहेछौँ होइन, फिजिक्स चाहिँ I mean to say math यो कारण भनिरहेको छु कि यो सबैको लागि यो चाहिँ एप्लिकेबल छ। यो जुन अहिले हामी तिनवटा चिज हामी अहिले पढ्छौँ, डिस्प्लेसमेन्ट, भेलोसिटी र एक्सलरेसन, यो चाहिँ के छ भने ओभरअल सबै पिरियोडिक मोसनमा हामी त्यो चाहिँ एप्लिकेबल छन्। र फिजिक्स मतलब त एक्चुअली एप्लाइड हो, हो कि होइन? म्याथलाई एप्लाइड गर्यो त यो हामी अहिले म्याथ पढिरहेछौँ होइन। त्यसपछि तपाईँको नेक्स्ट भिडियोमा हामी त्यसको चाहिँ एप्लिकेसन्सहरू पढाउँछौँ, त्यहाँबाट कन्सेप्ट अझ हाम्रो के हुन्छ भने पुरै छर्लङ्ग हुन्छ। सो that एक प्रकारले पिरियोडिक मोसन मतलब यहाँ भन्नु पर्यो भने हामी के बुझ्न सकौँ कि कुनै पनि चिज मानौ एक्स पोजिसनमा छ है, एक्स पोजिसनमा छ र एक्सबाट के भयो तपाईँको यो यसरी आयो, फेरि यसरी आयो, अब हेर्नुहोस् फेरि रिपिटेड भइरहेछ। त सबभन्दा सिम्पल डेमो है, सबभन्दा सिम्पल डेमो हाम्रो लागि चाहिँ के छ भने एउटा सर्कलभन्दा बेस्ट इक्जाम्पल चाहिँ हुनै सक्दैन कुनै पनि पिरियोडिक मोसनको है। यो एक प्रकारले यदि भन्नुहुन्छ भने यो सर्कलमा जुन घुमिरहेछ नि हैन, सर्कुलर मोसनलाई पनि यदि यसको भेलोसिटी युनिफर्म छ भने त्यसलाई पनि हामी पिरियोडिक मोसन चाहिँ भन्न सक्छौँ, किनभने त्यो बस रिपिटेडली गइरहेछ। तर यहाँ सर्कुलर फोर्स के अरे सेन्ट्रिपिटल सर्कुलर मोसन हामी पढिरहेको छैनौँ, यहाँ मोसन इक्वेसन्स अफ मोसन त्यस्तो चाहिँ हामी पढिरहेको छैनौँ। यो चाहिँ के छ भने तपाईँको सिम्पल हार्मोनिक मोसन छ है। अब सिम्पल हार्मोनिक मोसनमा यदि हेर्नुहुन्छ भने यो तपाईँको के भयो, जस्तो कि सिम्पल हार्मोनिक मोसनमा यदि तपाईँ साइन वेभको कुरा गर्नुहुन्छ भने हैन, साइन 0 डिग्री मतलब के भयो 0 हैन, अनि त्यसपछि यसलाई के मानिदिनुहोस् एक्स, यसलाई के मानिदिनुहोस् वाई, अनि साइन के अरे तपाईँको पाई बाई 2 भने कति हुन्छ तपाईँको वाई 1 मानिदिनुहोस् त म्याक्सिमम भयो। साइन पाई भनेको 0 आयो, साइन के भयो तपाईँको हैन 2 pi by 1 2 3, 3 pi by के हुन्छ 2, मतलब के भयो तपाईँको माइनस 1 भयो, हो कि होइन, माइनस 1 भयो। अनि त्यसपछि के हुन्छ तपाईँको फेरि 2 पाई बराबर के हुन्छ तपाईँको वाइ इक्वल टु 0। त यो पनि के भयो एक प्रकारले पिरियोडिक मोसन नै भयो। हेर्नुहोस् माथि गयो फेरि तल आयो, अब के होला फेरि माथि जाला फेरि तल आउला, हो कि होइन। त यो एउटै प्याटर्नमा गइरहेछ, माथि तल माथि तल, जसको चाहिँ एम्प्लिट्युड कति छ माथि, त्यसको हाइट कति छ अरे, यो अलि माथि गयो केही छैन, यो चाहिँ 1 छ, तलको हाइट चाहिँ के छ तपाईँको माइनस 1 छ। त यसलाई पनि हामी के भन्न सक्छौँ पिरियोडिक मोसन। र एउटा कुनै हामीलाई रेगुलर अब्जेक्ट चाहिँ चाहिन्छ पिरियोडिक मोसनलाई स्टडी गर्नलाई, एउटा रेगुलर प्याटर्न त चाहियो। त हामी ट्रायङ्गल लिन सक्दैनौँ, हो कि होइन, हामी रेक्ट्याङ्गलले पनि हामी स्टडी गर्न सक्दैनौँ होइन, स्क्वायरले पनि। कुनै पनि रेगुलर अब्जेक्ट यदि लियो भने त्यो टु डीमा चाहिँ हाम्रो लागि चाहिँ सर्कलभन्दा पर्फेक्ट इक्जाम्पल चाहिँ केही हुनै सक्दैन। सो यदि हेर्नुहुन्छ भने यो अब्जेक्ट पहिला कहाँ थियो? यो पोइन्ट पी चाहिँ कहाँ थियो तपाईँको? एक्समा थियो। अब चाहिँ के छ? माथितिर गइरहेछ, यसरी गयो, यसरी गयो, एक फङ्को लगायो, फेरि अर्को फङ्को लगायो, फेरि के गर्यो तपाईँको? अर्को फङ्को लगायो, फेरि अर्को फङ्को लगायो, हैन? त यो अहिले फिजिक्सको नजरले चाहिँ तपाईँ हेर्नुभयो भने कहिले बुझ्न सक्नुहुन्न। यो चाहिँ हामी अहिले म्याथको नजरले हेरौँ, हो कि होइन? कि म्याथ चाहिँ के छ? हाम्रो युनिभर्सल ल्याङ्ग्वेज छ। त एकछिनको लागि हामी के मान्छौँ? सबभन्दा पहिला त हामी जसरी हामी इक्वेसन्स अफ मोसनमा के के पढ्छौँ, सबभन्दा पहिला डिस्प्लेसमेन्ट पढ्छौँ, भेलोसिटी पढ्छौँ, एक्सेलरेसन पढ्छौँ। त्यस्तै सिम्पल हार्मोनिक मोसनमा पनि तपाईँले के के पढ्नु पर्यो? डिस्प्लेसमेन्ट पहिला पढ्नु पर्यो, भेलोसिटी पढ्नु पर्यो र त्यसपछि हामी एक्सेलरेसन पनि पढ्छौँ। र त्यसपछि कम्तीमा यो तीनवटा चाहिँ आज हामी पुरै पुरै क्लियर कन्सेप्ट चाहिँ हुनु पर्यो हामीसँग, राइट? सो कुनै पनि अब्जेक्ट एकछिनको लागि हामी के मान्छौँ कि यो अब्जेक्ट जुन छ नि, यो मुभ गरिरहेछ है, पोइन्ट पी वाला अब्जेक्ट चाहिँ मुभ गरिरहेको छ। त यसलाई यदि हामी मानौँ, के मानौँ भने एक्समा मानौँ। त अब कुरा के रह्यो? डिस्प्लेसमेन्ट कसलाई मान्ने, हो कि होइन? डिस्प्लेसमेन्ट तपाईँ कसलाई मान्नुहुन्छ ल भन्नुहोस्? डिस्प्लेसमेन्ट एक्सलाई मान्ने कि डिस्प्लेसमेन्ट वाइलाई मान्ने है? त यहाँ चाहिँ के छ भने तपाईँको डिस्प्लेसमेन्ट वाइलाई मानिरहेछ। यहाँ चाहिँ के छ तपाईँको? डिस्प्लेसमेन्ट के छ तपाईँको? डिस्प्लेसमेन्ट वाइलाई मानिरहेको छ। किन? किनभने सुरुको डिस्प्लेसमेन्ट के छ? एक्सलाई पनि डिस्प्लेसमेन्ट मान्न सकिन्थ्यो, तर यहाँ डिस्प्लेसमेन्ट भनेको के हो तपाईँको? वाइलाई मानिरहेछ। किन? हो कि होइन? तपाईँ बुकमा हेर्नुभयो भने डिस्प्लेसमेन्ट सिधै के भनिन्छन्? डिस्प्लेसमेन्ट कसलाई मानिरहेछ? डिस्प्लेसमेन्ट तपाईँको वाइलाई मानिरहेको छ। तर एकचोटि आफैले आफैलाई क्वेसन सोध्नुहोस् कि वाइलाई नै किन, किन एक्सलाई मानेन? किनभने यदि हामीसँग कुनै कोअर्डिनेट छ हैन, जुन चाहिँ हैन दुईटा हुन्छ, होराइजेन्टल लाइनलाई हामी के भन्छौँ भने तपाईँको एक्स कोअर्डिनेट भन्छौँ, भर्टिकललाई के भन्छौँ हामी? वाइ कोअर्डिनेट भन्छौँ। त एक्समा हैन, र अर्को कुरा कोअर्डिनेट एक्सिसमा हामी के पढ्छौँ कि एङ्गल यो कति डिग्री हुन्छ तपाईँको? 0 डिग्री हुन्छ। र एङ्गल हामी एन्टी क्लकवाइज डाइरेक्सनमा चाहिँ अब जुन 8 9 10 मा पढ्यौँ, जुन हाम्रो basic fundamental frame of reference छ, त्यसको अनुसार पो हामी डिस्कस गर्ने हो नि, हैन? त यदि हामी हैन, यदि 1 डिग्री बनाउनु छ भने हामी, अथवा 1 डिग्री किन बनाउने हैन, बनायो भने ल 45 डिग्री बनाऊ। त 45 डिग्री यदि बनाउनु भयो भने यो एक्स एक्सिस, पोजिटिभ एक्स एक्सिसको रिफरेन्समा हामी के गर्छौँ? एन्टी क्लकवाइज डाइरेक्सनमा यसरी हामी के गर्छौँ भने मुभ गर्छौँ है। हामी के गर्छौँ भने यहाँबाट यतातिर चाहिँ मुभ गर्छौँ। त यहाँ एक्स मानौ पार्टिकल यदि यो पोजिसनमा छ, यो पोजिसन पार्टिकल के छ तपाईँको? ल पोजिसन पार्टिकल ए पोजिसनमा छ भने एक्स त 0 छैन, एक्स 0 भयो? भएन। यो ओरिजिनबाट एक्स चाहिँ तपाईँको के छ भने यो एक्स त ल सर्टेन केही एक्स त होला यहाँ, हो कि होइन? त यो एक्स त सुरुमै 0 भएन हैन। जति बेला यो चाहिँ के छ भने 0 डिग्री हुँदाखेरि पनि यो चाहिँ एक्स 0 भयो? भएन। अहिले म यहाँ छु त मेरो डिस्प्लेसमेन्ट कति छ? यहीँबाट फ्रेम अफ रिफरेन्स लिए भने मेरो डिस्प्लेसमेन्ट कति? 0। अब कति भयो? ल मानौ 30 सेन्टिमिटर। अब के मानौ? 30 सेन्टिमिटर, हो कि होइन? त यसरी मेरो डिस्प्लेसमेन्ट बढिरहेछ, तर म जहीँकै होइन जहाँको त्यहीँ छु भने मेरो डिस्प्लेसमेन्ट कति भयो अहिले? मेरो डिस्प्लेसमेन्ट 0 भयो। त यदि हामी यहाँ ध्यान दिनुहोस् है, पुरै सिम्पल हार्मोनिक मोसनको फन्डामेन्टल कोर कन्सेप्ट यही छ। हामी एक्स वाइमै कन्फ्युज हुन्छौँ फर्स्ट अफ अल है। अब रटेर त पास गर्न मिल्छ होइन, तर ठुलो मतलब अगाडिसम्म यात्रा गर्नु छ भने हामीलाई कोर कन्सेप्ट चाहिँ चाहिन्छ सिम्पल हार्मोनिक मोसनको। सो एक्सलाई डिस्प्लेसमेन्ट किन मानिएन? किनभने 0 डिग्री सेल्सियसमा एक्सको भ्यालु रहेछ, तर वाइ हेर्नुहोस् 0 डिग्रीमा वाइ के छ? वाइको भ्यालु छ? छैन। किनभने ए पोइन्टमा तपाईँको कोअर्डिनेट के होला? एक्स कमा 0। किनभने होराइजेन्टली एक्स एक्सिसमा वाइ कति हुन्छ तपाईँको? वाइ हेर्नुहोस् यहाँ हैन, ओरिजिन भनेको तपाईँको 0 कमा 0, त वाइ के छ? 0। त 0 छ भने यो पनि के हुन्छ तपाईँको? 0। त्यही भएर सुरुको ओरिजिन है यो डिग्रीसँग रिलेट छ है, यो डिग्रीसँग रिलेट छ। यहाँ को 0 छ? त वाइ एक्सिस 0 छ, वाइ कोअर्डिनेट 0 छ। त वाइ कोअर्डिनेट 0 छ भने हामी कहाँबाट सुरु लिन्छौँ? एङ्गल हैन। अब सिम्पल हार्मोनिक मोसन छ भने हामी सर्कुलरै मोसनसँग रिलेट गरेर यसलाई पढ्छौँ है। सर्कुलर मोसनमा के हुन्छ? एङ्गल बढ्दै जान्छ, त्यो पनि कुन डाइरेक्सनमा रे? कुन डाइरेक्सनमा? तपाईँको एन्टी क्लकवाइज डाइरेक्सनमा, ठिक छ। त एन्टी क्लकवाइज डाइरेक्सनमा यहाँ तपाईँको के छ, यहाँ सुरुमै 0 डिग्रीमै के छ भने एक्सको भ्यालु चाहिँ रहेको छ, यसको डिस्टेन्स कति छ तपाईँको आर। त के सुरुमै 0 डिग्रीमा चाहिँ के डिस्प्लेसमेन्ट चाहिँ के मान्ने, डिस्प्लेसमेन्ट हामीले आर मान्न मिल्छ? आर मान्न मिल्छ? मिल्दैन है। सुरुमै 0 डिग्रीमा बडी यति डिस्प्लेस भयो भनेर भन्न मिल्छ? मिल्दैन है। 0 डिग्रीमा चाहिँ के हुन्छ डिस्प्लेसमेन्ट हैन, डिस्प्लेसमेन्ट तपाईको डिस्प्लेसमेन्ट कति रे, डिस्प्लेसमेन्ट एक्स भन्न मिल्छ? मिल्दैन। बरु यहाँ डिस्प्लेसमेन्ट 0 भन्न चाहिँ मिल्छ। यहाँ चाहिँ के हुन्छ, डिस्प्लेसमेन्ट तपाईको 0 भन्न चाहिँ मिल्छ। किन? किनभने बडी त यहाँ 0 डिग्री सेल्सियसमा अहिले रेस्टमै छ, अहिले मुभ भएको छैन। डिस्प्लेसमेन्ट कति भयो तपाईको 0, र 0 को छ वाइ छ। त्यही भएर हामी के गर्छौँ भने डिस्प्लेसमेन्ट यहाँ चाहिँ कसलाई लिन्छौँ, डिस्प्लेसमेन्ट हामी वाइलाई चाहिँ लिन्छौँ, ठिक छ। ल अब चाहिँ बडी के गर्यो भने कुनै पनि अब्जेक्ट, यो अब्जेक्ट चाहिँ पहिला एक्समा थियो, एक्सबाट तपाईको कहाँ मुभ गर्यो, पीमा मुभ गर्यो, ठिक छ। त पीमा मुभ गर्यो भने अब हामीलाई के रिलेसन बनाउनु छ, तपाईको डिस्प्लेसमेन्ट के भयो, वाई भयो। अब हेर्नुहोस्, ध्यान दिनुहोस् कि बडी यदि यहाँ छ भने डिस्प्लेसमेन्ट कति भयो, यति डिस्प्लेसमेन्ट भयो, यति डिस्प्लेसमेन्ट भयो। बडी यदि यहाँ आइदियो भने के हुन्छ तपाईको, यति डिस्प्लेसमेन्ट भयो, म्याक्स हैन, डिस्प्लेसमेन्ट बढ्दै गइरहेछ, यति भयो। बडी यदि यहाँ छ भने के हुन्छ, डिस्प्लेसमेन्ट तपाईको अझ म्याक्स के अरे धेरै भयो। अझ यदि तपाईको हैन डाइरेक्ट यदि 90 डिग्रीमा छ भने डिस्प्लेसमेन्ट के भयो तपाईको, म्याक्सिमम भयो। अब यदि तल आइरहेछ भने डिस्प्लेसमेन्ट के भयो तपाईको, डिस्प्लेसमेन्ट हेर्नुहोस्, यो वाई एक्सिसलाई डिस्प्लेसमेन्ट मानौँ त वाई के छ तपाईको, अब घट्यो। अब हैन बडी यदि यहाँ छ भने डिस्प्लेसमेन्ट के भयो तपाईको, डिस्प्लेसमेन्ट के भयो, घट्यो। त सुरुमा चाहिँ अब्जेक्ट माथि जाँदाखेरि हेर्नुहोस् भर्टिकल हाइट चाहिँ बढ्दै गइरहेछ र म्याक्सिमम कहाँ भयो, 90 डिग्रीमा। त्यस्तै यतातिर आउँदाखेरि हैन, यतातिर आउँदाखेरि डिस्प्लेसमेन्ट के भयो, घट्दै आइरहेछ है। डिस्प्लेसमेन्ट के भइरहेछ तपाईको, हेर्नुहोस् यो भर्टिकल लाइन के भइरहेछ, घट्दै गइरहेछ र फेरि के हुन्छ तपाईको 0, राइट। त्यस्तै यो भनेको त अब यस्तो छ कि यो तपाईको यस्तो भयो, अनि यो चाहिँ के छ भने यसलाई हामी यसरी पनि हेर्न सक्छौँ, ठिक छ। यो साइन वेभ जस्तै हुन्छ। त यो चाहिँ के छ भने अब फेरि यदि यो तलतिर आयो भने हेर्नुहोस् हैन, यहाँ छ भने के भइरहेछ, भर्टिकल हाइट तपाईको के भइरहेछ, बढ्दै गइरहेछ है। भर्टिकल हाइट के भइरहेछ तपाईको, बढ्दै गइरहेछ हैन। यो अब्जेक्ट यहाँ भर्टिकल के भयो, कम भयो। अब्जेक्ट यहाँ आयो, यहाँ आएपछि हैन एक्सको रिस्पेक्टमा चाहिँ भर्टिकल हाइट कति भयो तपाईको, यति भयो। अब यहाँ छ भने भर्टिकल हाइट यति भयो, फेरि यहाँ म्याक्सिमम हुन्छ, फेरि यहाँ चाहिँ जाँदाखेरि चाहिँ के हुन्छ तपाईको, यहाँबाट चाहिँ के हुन्छ, घट्दै जान्छ र लास्टमा के हुन्छ तपाईको, 0। सो यहाँ चाहिँ हामी के मान्छौँ, वाइलाई चाहिँ के मान्छौँ, डिस्प्लेसमेन्ट चाहिँ हामी मान्छौँ, ठिक छ। अब वाइलाई डिस्प्लेसमेन्ट मान्नुभयो त एउटा कन्डिसन चाहिँ हामी के लेट गरौँ कि अब्जेक्ट कहाँ छ तपाईको, पीमा छ। लेट त गर्नु पर्यो है, किनभने जिरो डिस्प्लेसमेन्टमा त हामी केही डिस्कस गर्न सक्दैनौँ। त डिस्प्लेसमेन्ट चाहिँ के गरौँ, सर्टेन एक्स पोजिसनबाट चाहिँ के गरौँ, कुनै पनि अब्जेक्टलाई कहाँ लिएर जाउँ रे, पीमा लिएर जाउँ। पीमा लिएर जानुभयो भने अब डिस्प्लेसमेन्ट तपाईँको के भयो, पीदेखि एम है। यो पिएम कसको के अरे प्यारलल छ, एनओ को। त पिएम के भयो तपाईँको डिस्प्लेसमेन्ट। वाई एक्सिसलाई किन हामी डिस्प्लेसमेन्ट मान्यो त्यो त तपाईँले बुझिसक्नु भयो होला हैन। सो यो पिएम के भयो तपाईँको डिस्प्लेसमेन्ट भयो। त्यस्तै पिएम को प्यारलल के छ, पिएम को प्यारलल के छ तपाईँको एनए। त यो तपाईँको के भयो डिस्प्लेसमेन्ट, वाई एक्सिस डिस्प्लेसमेन्ट भयो। र हामीसँग के छ तपाईँको हैन, डिस्प्लेसमेन्ट हामीलाई जहिले पनि पत्ता लगाउनु पर्ने हुन्छ। त डिस्प्लेसमेन्ट थाहा छैन हैन, डिस्प्लेसमेन्ट थाहा छैन त हामी हैन फ्रेम अफ रिफरेन्सको लागि त हामी वाई एक्सिस लियौँ हैन। अनि त्यसपछि चाहिँ के छ भने यो एउटा पिरियडिक मोसनमा चाहिँ एम्प्लिट्युड चाहिँ के हुन्छ भने कन्स्टेन्ट हामी राख्छौँ। सर्कलको रेडियस चाहिँ के छ भने कन्स्टेन्ट छ, त रेडियस हामीलाई थाहा छ र यो एङ्गल चाहिँ कति सबस्टेन्ड गर्यो, एङ्गल थिटा गर्यो। त यहाँ यदि हेर्नुहुन्छ भने हैन इन ट्रायङ्गल हामी के लेख्न सक्छौँ, इन ट्रायङ्गल पिएमओ हैन, पिएमओमा तपाईको यो के भयो? यो भयो तपाईको वाई एक्सिस हैन। त एकछिनको लागि के मान्छौँ हामी, यो वाई भयो र यो के भयो तपाईको 90 डिग्री यहाँ बनाइरहेछ, त यो पर्पेन्डिकुलर भयो। O देखि M तपाईको के भयो? बेस, र O देखि P 90 डिग्रीको अपोजिट भएको हुनाले यो चाहिँ के भयो तपाईको हाइपोटेनस। त यहाँ हामीलाई R र थीटा दिएको छ, हामीलाई के दिएको छ? R theta दिएको छ र हामी के निकाल्न गइरहेछौँ? Displacement, that means what? Y, y लाई के भन्ने? PM भन्ने हैन। त यहाँ PM हैन, y भनेको के भयो तपाईको? PM, र यहाँ R र थीटा को रिलेसनसिप के छ है? सो PM भनेको पर्पेन्डिकुलर भयो, त पर्पेन्डिकुलर हाइपोटेनस र थीटाको रिलेसनसिप जताउने कुन ट्रिगोनोमेट्रिक टर्म छ यस्तो? ल भन्नुस् त हैन। आर थीटा हैन, आर त के भन्ने? आर भनेको तपाईको हाइपोटेनस भयो हैन। आर भनेको के भयो तपाईको? आर भनेको हाइपोटेनस भयो, आर भनेको हाइपोटेनस, थीटा अनि यो भनेको पर्पेन्डिकुलर भयो। पी र एच को रिलेसनसिप कसले जताउँछ तपाईको? साइन थीटाले। यो भनेको पर्पेन्डिकुलर बाई के हुन्छ तपाईको? हाइपोटेनस। अब यहाँ हेर्नुस्, साइन थीटा, थीटा भनेको के छ तपाईको? पर्पेन्डिकुलर। पर्पेन्डिकुलर भनेको त यो हो हैन, पी देखि एम, जो चाहिँ के छ तपाईको वाई एक्सिसको यो चाहिँ के छ भने एनओ देखि चाहिँ के छ भने प्यारलल छ, त पर्पेन्डिकुलरलाई हामी के लेखिदिन्छौँ? ल पिएम लेखिदिउँ। हाइपोटेनस भनेको ओपी भयो, ओपी भयो। त अब हेर्नुस्, पिएम is equal to के हुन्छ तपाईको? OP sine theta. अब पिएम भनेको कति भयो तपाईको? वाई। त वाई इक्वल टु के हुन्छ? ओपी भनेको कति छ? आर, अनि के हुन्छ? साइन र थीटा। हामी चाहिँ सर्कुलर मोसन पनि पढिरहेछौँ, हो कि होइन? सिम्पल हार्मोनिक मोसनमा यो हैन सर्कुलर मोसनको पनि हामी थ्योरी चाहिँ लगाउनु नै पर्छ। सो थीटा इक्वल टु हैन ओमेगा इक्वल टु हामी के पढेका थियौँ? Theta by T. Direct theta नाप्न चाहिँ गाह्रो छ, त्यसैले हामी के लेख्छौँ भने यहाँ चाहिँ थीटाको ठाउँमा हामी के लेखिदिन्छौँ? थीटाको ठाउँमा के लेखिदिन्छौँ हामी? ओमेगा टी है, जुन चाहिँ के छ भने तपाईको एङ्गुलर के अरे सर्कुलर सेन्ट्रिपिटल भ्यालोसिटीको चाहिँ हैन, circular velocity, centripetal velocity, angular भ्यालोसिटीको टर्म्समा चाहिँ हामी के गर्छौँ? यसलाई रिप्रेजेन्ट गर्छौँ। सो थीटाको ठाउँमा हामी के लेखिदिन्छौँ? ओमेगा टी, मतलब y equal to r sin omega t। यो चाहिँ के भयो? हाम्रो डिस्प्लेसमेन्टको फर्मुला भयो। यदि तपाईलाई कुनै पनि सिम्पल हार्मोनिक मोसनमा चाहिँ हैन पिरियोडिक मोसनमा त्यसको रेडियस एम्प्लिट्युड यदि थाहा छ भने र ओमेगा टी थाहा छ भने त्यसको डिस्प्लेसमेन्ट चाहिँ हामी के गर्न सक्छौँ? इजिली डिस्कस चाहिँ गर्न सक्छौँ। यो चाहिँ के को वेभ जस्तो भयो? साइन वेभ भयो। साइन वेभ भनेपछि चाहिँ तपाईको यो चाहिँ के हुन्छ? सुरुमा साइन 0 डिग्रीको 0 भ्यालु हुन्छ र पाई बाई 2 को भ्यालु चाहिँ के हुन्छ भने तपाईको म्याक्सिमम हुन्छ। त्यसैले यो वाई एक्सिसमा साइन मात्र यस्तो छ जो साइन 0 डिग्रीमा के हुन्छ? 0 डिग्री दिन्छ है। तर तपाई कस 0 डिग्री लिएको भए यहाँ के हुन्थ्यो? 1 आउँथ्यो। त्यसैले हामी यहाँ कस भन्ने बित्तिकै त बेस लिनु पर्यो, त बेस ओएम हामी लिन मिल्दैन, किनभने एक्सको डिस्प्लेसमेन्ट सुरुमै हामी कसरी म्याक्सिमम लिन सक्छौँ, त्यो सम्भवै थिएन। त यहाँ चाहिँ के हुन्छ भने वाइलाई हामी 0 डिग्रीमा 0 मान्छौँ हैन, त्यो चाहिँ कसको केसमा सम्भव छ? साइनको केसमा सम्भव छ। सो यहाँबाट हामी के बुझ्यौँ कि डिस्प्लेसमेन्ट चाहिँ कति हुँदो रहेछ? डिस्प्लेसमेन्ट तपाईको कति हुँदो रहेछ? Y equal to r sin omega t। ठिक छ, ओके छ त? कि मैले केही गरिनँ, बस मैले के गरेँ, ओ पिएमओमा चाहिँ वाइलाई मैले के माने? डिस्प्लेसमेन्ट माने कि मान्नै पर्छ हामीलाई, हो कि होइन? अनि यो चाहिँ के छ भने यो पर्पेन्डिकुलर भयो, आर हाइपोटेनस भयो, अनि साइनको रेसियो लिँदाखेरि चाहिँ हामी के पायौँ हैन? वाई बाई के पायौँ? वाई बाई आर। त वाई इक्वल टु के हुन्छ तपाईँको हैन? वाई इक्वल टु के भयो? R sine theta. So R भयो साइन थीटा, सो साइन मतलब के हुन्छ तपाईँको? ओमेगा थीटा इक्वल टु के हुन्छ? ओमेगा टी। ठिक छ। अब यदि भ्यालोसिटी निकाल्नु पर्यो भने हामी के पढेका छौँ? भ्यालोसिटी मतलब के भयो? बस डिस्प्लेसमेन्टको डेरिभेटिभ गरिदिनुस्, सक्यो है। त डिस्प्लेसमेन्ट कति छ तपाईँको? Dy by dt. Y भनेको डिस्प्लेसमेन्ट हो, यसको ठाउँमा वाइ राखिदिनुस्। अब डेरिभेटिभ अफ यो कुन टर्म्स छ तपाईँको?
R sine omega t by के लेख्न सक्छौँ हामी? डिटी। यसको डेरिभेटिभ त आउँछ होला। आर तपाईँको कन्स्टेन्ट छ, फिक्स छ, त आर बाहिर गयो। साइनको डेरिभेटिभ गर्नुहोस् हैन, त साइन के हुन्छ तपाईँको? Omega t by dt छ। त यहाँ हेर्नुहोस् एङ्गल कति छ, एङ्गलवाला फर्मुला लगाउनुहोस्, ओमेगा टी छ, ओमेगा टी गरिदिनुहोस् इन्टु यो हामी जबरजस्ती गऱ्यौँ, त यसलाई ब्यालेन्स गर्नलाई माथि ओमेगा टी गरौँ र तलको डिटी चाहिँ के हुन्छ तपाईँको? एज it is हुन्छ, ठिक छ। त यहाँबाट हामी के पाउन सक्छौँ? आर साइनको डेरिभेटिभ के हुन्छ तपाईँको? कस ओमेगा टी, अनि ओमेगा टीको ओमेगा फेरि कन्स्टेन्ट छ त यो बाहिर जान्छ, इन्टु ओमेगा, अनि टीको डेरिभेटिभ कति बाँच्छ तपाईँको? इन्टु 1। त यहाँबाट हामी के पायौँ? भेलोसिटी is equal to के पाउँछौँ हामी? Are omega cos omega t. हेर्नुहोस् यहाँ भेलोसिटी आयो कि आएन? Are omega cos omega t. यसलाई यदि साइनकै टर्म्समा लानु पर्यो भने आर ओमेगा साइन के हुन्छ तपाईँको, हैन, साइन के हुन्छ तपाईँको? साइनमा है के गर्ने? पाई बाई टू प्लस के हुन्छ तपाईँको? Omega t. अब पाई बाई टू हुने बित्तिकै साइन केमा चेन्ज भइदिन्छ तपाईँको, हैन? Are omega sine pi by two हुने बित्तिकै के भइदिन्छ? साइन चेन्ज भइदिन्छ कास्ट रुल अनुसार, त कस भइदिन्छ। अनि यो pi by two plus omega t कुनमा आयो? 90 प्लस थिटा कति हुन्छ? यो 90 भयो, यो 0 डिग्री भयो, त 90 प्लस थिटा मतलब के भयो? सेकेन्ड क्वाड्रेन्टमा आयो। सेकेन्ड क्वाड्रेन्टमा साइन कसको राज छ? साइन र कसैको, त साइन पोजिटिभै हुन्छ, हो कि होइन? त साइन पोजिटिभ हुन्छ त कस पनि पोजिटिभ भयो यहाँ के अरे, अनि यहाँ चाहिँ के हुन्छ भने ओमेगा टी। हेर्नुहोस्, बुझ्नुभयो? त यसलाई हामी के गर्न सक्छौँ? साइनको टर्म्समा लेख्नु पर्यो भने पाई बाई टू प्लस के लेख्न सक्छौँ हामी? Omega t. यहाँ हामी आर ओमेगा साइन है पाई बाई टू प्लस के लेख्न सक्छौँ हामी? ओमेगा टी पनि लेख्न मिल्छ, ठिक छ। अब भ्यालोसिटी पत्ता लागिसकेपछि है, ल भ्यालोसिटी एकछिनको लागि हामी यति मात्रै राखौँ। अब एक्सलरेसन निकाल्नु पर्यो भने के लेख्छौँ हामी? डिबी बाई डिटी। डी भयो, भी भनेको कति आयो तपाईँको? R omega cos omega t by के हुन्छ तपाईँको? डिटी। यसको डेरिभेटिभ यहाँ गरौँ। यहाँ आर ओमेगा दुइटै कन्स्टेन्ट छ है, आर ओमेगा बाहिर निकालिदिनुहोस्। कस ओमेगा टीको डेरिभेटिभ के हुन्छ? कस ओमेगा टीको डेरिभेटिभ डिटीले हुँदै हुँदैन, यसको एङ्गलवाला फर्मुला लगाउने। त यहाँ ओमेगा टी छ, त यहाँ ओमेगा टी गरिदिनुहोस्। यो हामी जबरजस्ती गऱ्यौँ, त यहाँ ब्यालेन्स गर्नलाई यहाँ लेखिदिनुहोस् होइन। त्यसपछि तल के थियो पहिलेदेखि? डिटी, त हामी डिटी लेख्छौँ। यहाँ के पाउनुभयो तपाईँले? आर ओमेगा पहिल्यैदेखि छ है, कसको डेरिभेटिभ के हुन्छ तपाईँको? माइनस साइन ओमेगा टी, र यहाँ ओमेगा बाहिर निस्किन्छ है, र त्यसपछि तपाईँको के बाँकी बच्यो? टीको डेरिभेटिभ कति हुन्छ तपाईँको? 1। अब यदि लेख्नुभयो भने यहाँ हेर्नुहोस्, ओमेगा इन्टु ओमेगा के हुन्छ? माइनस त माइनस भयो, R omega into omega omega square, अनि साइन ओमेगा टी हुन्छ। कति भयो तपाईँको? Sine omega t. अब यहाँ यदि गर्नुभयो भने यहाँ आर र साइन ओमेगा टीलाई एक ठाउँमा राखिदिनुहोस् त, R sine omega t, R sine omega t भनेको कति भयो तपाईँको? डिस्प्लेसमेन्ट भयो। त यहाँ चाहिँ हामी के लेख्न सक्छौँ? Minus omega square y. त एक्सलरेसन इक्वल टु कति आयो तपाईँको? Minus omega square y. यहीँबाट त हामी सुरुमै पढ्यो कि acceleration is directly proportional upon के अरे डिस्प्लेसमेन्टमाथि चाहिँ डिपेन्ड हुन्छन्। त्यही भएर हामी के भन्छौँ यसलाई? Simple harmonic motion. So आजको क्लासमा हामी के पढ्यौँ? सिम्पल हार्मोनिक मोसन भनेको के हो, र त्यसपछि चाहिँ हामी त्यसको डिस्प्लेसमेन्ट किन वाइलाई नै मान्यौँ, एक्सलाई किन मानिएन, र एकचोटि हामी डिस्प्लेसमेन्ट निकाल्यौँ, त्यसपछि त हामी बस त्यसको डेरिभेटिभ गरिदिनुहोस्, you get the velocity, and again whenever we do the derivative we will get the acceleration, and from this we will get what? Acceleration is directly proportional upon the displacement of the body from with respect to their mean position. So आजको क्लासमा यतिकै राखौँ। नेक्स्ट क्लासमा हामी यसको एप्लिकेसन्स अरू भिडियोहरू लिएर उपस्थित हुने नै छौँ। तपाईँको दिन शुभमय होस्। हस्, धन्यवाद।